भनेर मैले यो बाल गीत हो एउटा। म दुईटा कविता सुनाउँछु, दुई थरीको, एउटा मेरो आफ्नो विषयवस्तु हाँस्य व्यङ्ग्य र एउटा चाहिँ यो वातावरणसँग सम्बन्धित। र पहिला म यो बाल गीत हो, यो चाहिँ गीत सुनाउँछु। म गाउँदिनँ, यसलाई कविताकै रूपमा सुनाउँछु। सानो बच्चाले आफ्नै बा आमालाई भनेको, हावा जोगाइदेऊ बाबा पानी जोगाइदेऊ, हावा जोगाइदेऊ बाबा पानी जोगाइदेऊ, हावा जोगाइदेऊ आमा पानी जोगाइदेऊ, छोरा छोरीको यो जिन्दगानी जोगाइदेऊ। कहाँ जाउँला कहाँ जाउँला कहाँ जाउँला हामी, कहाँ जाउँला कहाँ जाउँला कहाँ जाउँला हामी, धरती नै नरहेमा कहाँ रहौँला हामी। बा आमाले हेर्ने हिमाल हामीले हेर्न नपाइने भो, बा आमाले फेर्ने सास हामीले फेर्न नपाइने भो। हावा जोगाइदेऊ बाबा पानी जोगाइदेऊ, छोराछोरीको यो जिन्दगानी जोगाइदेऊ। आँगन हाम्रो भत्केपछि कहाँ नाचौँला हामी, आँगन हाम्रो भत्केपछि कहाँ नाचौँला हामी, सास फेर्नै नपाएपछि कहाँ बाँचौँला हामी। छोड बाबा छोड आमा हावामा विष घोल्न छोड, पृथ्वीलाई आलु सम्झी अगेनामा पोल्न छोड। यति नै हो। आमा जब जिउँदै हुन्छन् हामी उनलाई भोकै राख्छौँ र आफूलाई खिर खुवाउँछौँ। आमा जब जिउँदै हुन्छन् हामी उनलाई भोकै राख्छौँ र आफूलाई खिर खुवाउँछौँ। आमा जब मर्छिन् हामी आफूलाई भोकै राख्छौँ र उनलाई खिर खुवाउँछौँ। गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउने मान्छेलाई दुध दिन्छ। गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउने मान्छेलाई दुध दिन्छ। नेता त्यस्तो कारखाना हो जसले दुध खाएर बदलामा दुध खुवाउनेलाई घाँस दिन्छ। अनि हामी कस्ता छौँ? यो म, हामी सबैले आफूलाई म सम्झेर यो सुन्न अनुरोध गर्छु। यसको शीर्षक छ म। एम्बुलेन्स किन्न भनेर गाउँ पसेको अनुदानमा उसले गाडी किनेर आफूलाई चढायो। एम्बुलेन्स किन्न भनेर गाउँ पसेको अनुदानमा उसले गाडी किनेर आफूलाई चढायो। शहीदको परिवारलाई भनेर आएको कोटामा उसले लगेर आफ्ना छोराछोरी पढायो। मैले तिरेको करलाई फकाउँदै लगेर मसाज महलमा उसले आफ्ना खुट्टा मडायो। चुनावमा गरेका बाचाहरूलाई बोको बनाएर उसले मनोकामना लगेर चढायो। शहीदका सपनाहरूलाई सुमसुम्याउँदै लगेर उसले घोप्टे भिरबाट लडायो। कुराको खेती गर्यो, खेतीको कुरा गरेन। कुराको खेती गर्यो, खेतीको कुरा गरेन। चुनाव जितेर गएको दिनदेखि आजसम्म उसको पाइला फर्केर फेरि मेरो आँगनमा परेन। भेट्न जाँदा उसका रसिला हातबाट मेरा लागि एक थोपो नमस्तेसम्म झरेन। अति भइसकेपछि मैले पनि एउटा कदम नयाँ चाले।
अति भइसकेपछि मैले पनि एउटा कदम नयाँ चाले। जब अर्को चुनाव आयो भोट फेरि उसैलाई हाले।